हालौँ। यो मिति चाहिँ एकदमै याद राख्नुहोस् है। आवेदन खुल्नेछ पुस 21 गते अनि बन्द हुन्छ पुस 26 गते साँझ 5 बजे। समय एकदमै कम छ, त्यसैले निर्णय लिन धेरै ढिलो गर्नु भएन। यो मौका फुत्किन सक्छ। अब यो नम्बर हेर्नुहोस् त, 46,681। यो के हो भन्नुहुन्छ भने यतिजना भाग्यमानीले मात्रै हो 10 कित्ताको दरले सेयर पाउने। मतलब आवेदन दिने त लाखौं हुन्छन्, तर सेयर पर्ने यतिलाई मात्रै हो। माग यति धेरै, तर सेयर यति थोरै। सेयर पर्नु नै एउटा लटरी जिते जस्तो हुने देखिन्छ। बाँकी धेरैको हात त खाली नै हुने भयो। ल, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण पाटोको। कम्पनीको वित्तीय अवस्था कस्तो छ? किनभने हल्लाको पछि लागेर मात्रै लगानी गर्नु त जोखिम मोल्नु हो, होइन र? त्यसो भए आउनुहोस्, विजय लघुवित्तको भित्री स्वास्थ्य कस्तो छ, केही मुख्य नम्बरहरू हेरेरै थाहा पाऊँ।
यहाँ तीनवटा मुख्य सूचकहरू छन् जसले कम्पनीको हालत देखाउँछ। पहिलो एपिएस अर्थात् प्रति सेयर आम्दानी छ 17 रुपियाँ 19 पैसा। यसको मतलब कम्पनीले हरेक सेयरमा राम्रै कमाइरहेको छ। दोस्रो बुक भ्याल्यु अर्थात् प्रति सेयर नेटवर्थ छ लगभग 170 रुपियाँ। यो भनेको कम्पनीको वास्तविक सम्पत्तिको आधारमा एक कित्ताको मूल्य हो। अनि पीई रेसियो छ 45.08। छोटकरीमा भन्नुपर्दा यी सबै नम्बरहरूले एउटै कुरा भनिरहेका छन्, कम्पनी नाफामा छ र आर्थिक रूपमा बलियो देखिन्छ।